हेलो नमस्ते सेवारो, म चाहिँ रजनी हाङसरम्बा। मेरो जन्मस्थल चाहिँ साबिक याङनाम, अब अहिले पछिल्लो समय चाहिँ फालेलुङ गाउँपालिका 8 र फिदिम नगरपालिका 10 भित्र पर्छ। र आज मसँग हुनुहुन्छ आदरणीय बाजे राजेन्द्र कुमार जबेगु। उहाँ चाहिँ याक्थुङ प्रज्ञा प्रतिष्ठानको कुलपति पनि हुनुहुन्छ, तुम्मेहाङ बाजे हुनुहुन्छ। म चाहिँ एकदमै धेरै बाजेलाई मान्छु र आज भेट भइहालेको बेलामा एउटा प्रश्न चाहिँ सोध्नु पर्यो। अब यो प्रश्न चाहिँ धेरैले सोधिराख्नुहुन्छ, याङनाम चाहिँ कसरी याङनाम रहन पुग्यो भनेर धेरैले सोध्नुहुन्छ। अब म जन्मेको ठाउँ, म हुर्किएको ठाउँ पनि याङनाम, सँगसँगै बाजे पनि याङनाममै जन्मिनु भएको, याङनाममै हुर्किनु भएको छ। सो उहाँलाई म यो प्रश्न सोध्दैछु। सेवारो बाजे।
सेवारो नमस्कार।
बाजे, के भने हाम्रो याङनाम चाहिँ कसरी याङनाम नाम रहन पुग्यो? धेरै साथीभाइले, धेरै दर्शकहरूले सोध्नुहुन्छ, तपाईँ कहाँबाट हुनुहुन्छ भनेर मलाई भन्नुहुँदाखेरि म याङनामबाट भन्दा याङनाम चाहिँ कसरी नाम रहन पुग्यो, यो चाहिँ लिम्बू भाषाबाट पनि छ होइन, अनि याङनाम कसरी नाम रहन पुग्यो भनेर धेरैले प्रश्न गर्नुहुन्छ। त्यसैले आज हाम्रो बाजेले प्रश्नको प्रश्न पार्नुहुनेछ यस विषयमा। एकछिन हाम्रो बाजेको कुरा सुनौँ है त।
याङनामवासी बुढापाकाहरूले सधैँ भनिरहनुहुन्थ्यो याङनामको नामको चाहिँ किंवदन्ती। अहिलेको मगरचेप्पा भन्ज्याङको केही पूर्व साइड जहाँ फालेलुङ 8 पर्छ, धेरै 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 वर्ष अगाडि एकजना व्यक्ति साफाबुङ साइडबाट आउँदै गर्दा भित्तामा एउटा भारी बिसाएको मान्छे भेटेछ। अनि यो के बिसाएको भन्दा रुपियाँको भारी बिसाएको नेपालीमा र याङ गकिन नाप सुङ्बा भनेर उसले भनेछ। अनि उसले त वास्ता नगरी आफ्नो गाउँतिर आइहाल्यो। अरूतिर आउँदा अन्य मान्छेहरू भेटायो। त्यहाँ परतिर रुपियाँको भारी बिसाउने एकजना मान्छे थियो भन्दा होइन फेरि गएर हेरौँ हेरौँ भनेर फर्केर आयो। दुई चारजना भएर फर्केर आउँदा थिएनछ। नभएपछि याङिन नाप्छ युङे, याङिन नाप्छ युङे भनेर अरू अरू खोज्दै गर्दा याङ भनेको लिम्बू भाषामा रुपियाँ, नामा भनेको बिसाउनु, अनि याङिन नामाको चाहिँ याङनाम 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 भन्दा भन्दै याङिन नाप्छु याङिन नाप्छु भन्दा भन्दै याङनाम भयो भनेर बुढापाकाहरू भन्ने गर्छन्। र याङनाम भन्ने एउटा समसामयिक सङ्कलन एउटा पत्रिका याङनाम गाउँपालिकाले एकपल्ट निकालेको थियो। त्यहाँ चाहिँ त्यो लेखक हाम्रा टिचर, हाम्रो सर हुनुहुन्छ रामबहादुर थामसुवाङ, उहाँले लेखेकोमा चाहिँ इलामका दुईजना व्यक्तिहरूको सन्दर्भ लिनुभएको छ। त्यो सन्दर्भमा चाहिँ याङ्ना नामा भन्ने अर्थबाट त्यहाँ दिनुभएको छ। पहिला लेप्चाहरू याङनामको बासपोटे तल आङ्गेपा साइडमा एउटा लेप्चा राजा सोमियाङके के नाम गरेको बस्थ्यो अरे। अनि उसको छोरीहरू चाहिँ त्यहाँ सधैँ रमाइलो गर्ने खेल्ने गर्दा अलि परतिर हाङमराङ, उसको छोरीहरू नाचेको ठाउँलाई हाङमराङ भयो भनेर त्यहाँ भनिएको छ। त्यसरी पछिबाट त्यो लिम्बूहरूको बस्ती बढ्दै जाँदा त्यो लेप्चाहरूलाई खेदिएछ। खेद्नु भनेको नाममा भन्ने हुन्छ। र पछि गएर अर्को ठाउँ खेदायो, फेरि फर्केर आएछन्। फेरि फर्केर आउँदा फेरि यिनीहरूलाई खेदाउनु पर्छ भनेर खेदाउँदा याङ्ना नातु याङ्ना नामाबाट पुनः खेदाइयो भनेर त्यहाँ लेखिएको रहेछ। अनि त्यो पनि एउटा भयो। अर्को कुरो त्यही पत्रिकामा के पनि लेखेको छ भने नेपाल एकीकरण लिम्बुवान भएपछि पल्लो किराँत लिम्बुवानको याङनाम एउटा मौजा केन्द्र रह्यो। मौजा केन्द्रमा अहिलेको याङनामको डाँडो जो पहिला थालाजग भनिन्थ्यो, पछि सेना बसेपछि खलङ्गा नामाकरण भयो, नेपालीकरण। त्यो ठाउँमा सेना बसेको ठाउँमा चाहिँ याङरूप साइडबाट धनकुटा तीर्थमा तिरो बजाउन लाने पैसा चाहिँ त्यो ठाउँमा सेनाको सुरक्षामा चाहिँ बास बसाएको हुनाले त्यो याङिन नाप्सुबाट याङनाममा भएको भनेर पनि त्यो त्यहाँ लेखिएको छ। त्यो दुईटा सन्दर्भ भनेपछि दुई तिनवटा कुरो पहिला किंवदन्तीको आधारमा भनिएको पनि पैसासँगै जोडिएको छ र पछिबाट नेपाल एकीकरण पछाडि रुपियाँलाई त्यहाँ बास बसाएको राखेकोलाई पनि रुपियाँसँगै जोडिएको छ भने एउटा सन्दर्भ चाहिँ यो लेप्चाहरूलाई खेदाउँदा फेरि आएर पनि पुनः खेदाएको भन्ने पनि त्यो याङ्ना नातु याङनाम याङ्ना नामाबाट त्यहाँ गरिएको छ नामाकरण। अर्को हाम्रो याङनामबाट केही वर्ष अगाडि धेरै साथीहरू सिक्किम लेप्चा गाउँमा अलैँची खेती गर्न गइरहन्थ्यो। असार साउनमा आफ्नो खेती सकेपछि सधैँ जाने चलन थियो। उहाँहरूले चाहिँ त्यो लेप्चा एउटा बुढोको भनाइ सधैँ मसँग पनि भनिरहन्थ्यो, ल्याइराख्नु भएको थियो। त्यो लेप्चाले के भन्थ्यो भने याङनाममा पहिला हाम्रो राजा बस्थ्यो, त्यो हाम्रो राजा खेदिँदा आङ्गेपाको तल भिरमा सीमालाहरू धेरै पुरिराखेको छौँ, त्यहाँ तपाईँहरू पाउनुहुन्छ होला भनेर उहाँ त्यो लेप्चा बुढोले सोधिरहनुहुन्थ्यो अरे। त्यो हेर्दा लेप्चाहरू पनि खेदाइएको र उनीहरूको सीमाला त्यहाँ पुरिराखेको भन्ने भनाइले पनि याङ्ना नाममा पनि एउटा सान्दर्भिक आउँछ। तर जुन किंवदन्ती याङसँग जोडियो र बिसाउनुसँग जोडिएको कुरो नै वास्तविक होला जस्तो लाग्यो। तर पनि अहिलेसम्म याङनामको नाम जस्ताको तस्तै छ। याङनाममा कुरा भारी बिसाउनु, रुपियाँको भारी बिसाउनु क्रिया भएको हुनाले यसको संज्ञात्मक नाम चाहिँ याङनाम भएको भन्ने भनाइ छ र यो याङनाम अहिलेसम्म लिम्बू भाषामै याङनाम नामाकरण भइराखेको छ, भनिराखिएको छ र रहिराखेको छ।
अब यो भिडियो बनाउँदै गर्दाखेरि चाहिँ मैले नयाँ कुरा पनि थाहा पाएँ, एकदमै खुसी लाग्यो। हाङमाराङ होइन, हाङमाराङ, त्यो अब हामराङ भनिन्छ नि त अहिले त हामीले त होइन, तर त्यसलाई चाहिँ हाङमाराङ भएछ, त्यो पनि एकदम खुसीको कुरा।
हाङमाराङ।
अनि अर्को कुरा चाहिँ सुरुमा तपाईँले भन्नुभयो नि जुन याङ नाम त्यो सापाबुङदेखि आउँदै गर्दाखेरि चाहिँ याङिन नाप्सु अनि याङनाम बनायो भनेर, ठ्याक्कै यही कुरा चाहिँ सबैभन्दा पहिले मैले सुनेको थिएँ।
छपाबुङ क्षेत्रबाट।
अब यो चाहिँ कतिको सत्य हो कि होइन भनेर मैले तपाईँलाई सोधेको सबैभन्दा पहिला, अनि तपाईँले सुरुमा यही कुरा नै ल्याउनु भयो। त्यही म पनि यही कुरा नै सत्य हो कि जस्तो चाहिँ लाग्छ। अब पहिला कसरी मैले सुनेँ भने मेरो बाजे चाहिँ पहिला मुन्धुम साबा नै हुनुहुन्थ्यो होइन, धेरै मुन्धुमहरू त्यसरी भनिरहनु हुँदाखेरि म सानो छँदा सुनिबसेको, ठ्याक्कै सुरुमा तपाईँले जुन कुरा भन्नुभयो त्यो कुरा नै मैले पनि सुनेको हो। तर अहिले भर्खरै दोस्रो कुरा भन्नुभयो त्यो जुन अहिले किताब पनि निस्केको छ भनेर,
त्यो पत्रिकाबाट आएको कुरो
त्यो कुरा चाहिँ मैले सुनेको थिइनँ फेरि।
तर वास्तवमा बुढोपाकोले चाहिँ सुरुमा भनेको कुरोलाई नै वास्तविक ठान्छन्।
त्यही भएर मैले पनि त्यो सुरुमा हाम्रो बाजेले अब धेरै पहिलाको मुन्धुम साबा पनि हुनुहुन्थ्यो र मैले पनि त्यो कुरालाई अलिक धेरै नै वास्तविकता ठानेँ होइन। हाम्रो जन्मथलोलाई याङनाम अहिलेसम्म पनि जस्ताको त्यस्तै छ, परिवर्तन भएको छैन।
जस्ताको तस्तै छ, भए छैन, जस्ताको तस्तै छ।
त्यसमा चाहिँ एकदम धेरै हामी खुसी छौँ है। एकदम बाजेलाई धन्यवाद, अझै धेरै आज मलाई प्रश्न पार्नुभयो। यस्तै यस्तै विषयमा हामी बाजेसँग त धेरै पहिला पनि भिडियोहरू बनाएका छौँ र अझै पनि यस्तो भिडियोहरू बनाउँदै जानेछौँ। अहिलेलाई धन्यवाद।
यो मानचित्र याङनाम गाविसले 2058 सालमा प्रकाशन गरेको याङनाम पत्रिका, साहित्यिक पत्रिका हो, समसामयिक सङ्कलन पत्रिका। यसका मुख्य सम्पादक हाङजा थेगिम हुनुहुन्थ्यो र हाङजा थेगिमले तयार पारेको त्यो याङनाम पत्रिकामा याङनाम सम्बन्धी, याङनामको नामाकरण सम्बन्धी हाम्रो साहित्यकार शिक्षक रामबहादुर थाम्सुवाङले याङनाम परिचय लेख्नु भएकोमा याङनामका यो मानचित्रलाई पनि राख्नु भएको थियो। वास्तवमा यो याङनामको यो क्षेत्र नै हो। तर यो याङनामको क्षेत्रलाई पञ्चायती व्यवस्था लागू भएपछि पञ्चायतका प्रधान पञ्चहरू दुईजना अटाउनको लागि याङनामलाई दुई टुक्रा बनाइयो। मगर चेपा भन्ज्याङबाट पूर्वमा लुवाफो बनाइयो, मगर चेपा भन्ज्याङ पश्चिममा याङनाम बनाइयो। वास्तवमा याङनाम नामाकरण चाहिँ सिमानामै भएको हो र पछिबाट दुईटा भएपछि त्यहाँका एउटै घरका दाजुभाइहरूको भावनाहरू छुट्ने गर्थे। सिमानाले भावना छुट्याइदिन्छ कि कसैले पूर्व याङनामका, कसैले पश्चिम याङनामका, तिमी पश्चिम याङनामको, तिमी पूर्व याङनामको भनेर एकअर्कामा ततमत गर्ने भावनाहरू विभिन्न गरे। र पछिबाट जब पञ्चायती व्यवस्था अन्त्य भएपछि बहुदलीय व्यवस्था पुनर्स्थापना भयो। पुनर्स्थापनाभन्दा पछाडि दुईटा या छुटेको याङनामलाई जोडाएर एउटै याङनाम बनायो। त्यो एउटै याङनाम बनेको बेला यो तयार पारिएको मानचित्र रहेछ। यो मानचित्रमा याङनामका सम्पूर्ण क्षेत्र यहाँ ओगटेको छ र वास्तविक याङनाम यो दुईटै हो। तर अहिले चाहिँ याङ फिदिमको वार्ड नम्बर 10 र 5 फेदन नगरपालिकाको वार्ड नम्बर 10 र फालेलुङ गाउँपालिकाको वार्ड नम्बर 8 दुई क्षेत्रमा अहिले चाहिँ बाँडिएको छ। तर वास्तवमा बहुदलीय व्यवस्था स्थापना पछाडि याङनाम पुरानो याङनामलाई दुई टुक्रा पारिएको याङनामलाई सिङ्गो पारिएर एउटा याङनाम गाविस सञ्चालन गरिएको समयमा त्यो तयार पारिएको फोटो। वास्तवमा याङनामको क्षेत्र नै यही पूर्ण रूपमा हो। फालेलुङ 8 र फिदिम 10 भए पनि त्यो दुईटै याङनाम र त्यो मानचित्र यहाँ तयार पारिएको छ।
एकदम मेरो जन्मथलो सखाबुङ चाहिँ यहाँनिर रहेछ हैन, बासोटी यहाँनिर रहेछ। एकदम खुसी लाग्यो, धन्यवाद बाजे। हस्।